नमस्ते सबैजनामा यस युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईहरुलाई पोखरा युनिभर्सिटीको सानो एउटा नोटिसको बारेमा जानकारी लिएर आएको छु, जसमा चाहिँ पोखरा युनिभर्सिटीले धेरै समयपछि आज इक्जाम सम्बन्धी के गर्ने कसरी गर्ने भन्ने विषयमा एउटा नोटिस निकालेको छ, जसकै बारेमा आज हामी चर्चा गर्नेछौँ। धेरै समयसम्म यो लकडाउनको कारणले गर्दाखेरि अथवा कोरोनाको कारणले गर्दाखेरि चाहिँ यो इक्जाम अथवा अरू कुनै पनि रिजल्ट जस्ता कुराहरूमा पनि पोखरा युनिभर्सिटीले राम्रोसँग काम गर्न सकिरहेको थिएन। त्यसै विषयमा कसरी गर्ने के गर्ने भन्ने कुरामा आज जुन 2मा चाहिँ पोखरा युनिभर्सिटी एउटा डाइरेक्टिभ एउटा फ्रेमवर्क लिएर आएको छ, कसरी अब चाहिँ इक्जामहरू गराउने अथवा अल्टरनेटिभ अप्सन्सहरू कस्तो हुन्छ भनेर गराउने भन्ने विषयमा लिएर आएको छ। त्यसैको बारेमा आज हामी छोटकरीमा चर्चा गर्नेछौँ। मैले अहिले यो पोखरा युनिभर्सिटीको वेब पेजमा गएको छु, जसमा तपाईँहरू देख्न सक्नुहुन्छ नोटिस बोर्डमा PU directives for alternative evaluation 2021 भन्ने हामी यसलाई हेर्नेछौँ आज र कस्तो व्यवस्था गरेको छ, कसरी गराउने भन्ने कुरा गरेको छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। PU directives for alternative evaluation 2021 तपाईँ देख्न सक्नुहुन्छ यहाँ। तपाईँहरू आफै पनि यसलाई एकचोटि हेर्न सक्नुहुन्छ। यसले चाहिँ अब कसरी चाहिँ अब पोखरा युनिभर्सिटी कसरी अगाडि बढ्छ, कसरी इक्जामहरू दिन्छ भन्ने सन्दर्भमा यो एउटा डाइरेक्टिभ आएको हो। तपाईँहरू देख्न सक्नुहुन्छ Pokhara University directives for alternative evaluation 2021 भन्ने छ हाम्रो यसको फ्रन्ट पेजमा, पोखरा युनिभर्सिटी कास्की नेपाल। अब यो प्रिएम्बल भन्ने छ, तपाईँहरूलाई यो प्रिएम्बल खासै त्यति इम्पोर्टेन्ट हुँदैन, तैपनि एकचोटि सरसरी पढ्नुभयो भने तपाईँले चाहिँ यस सम्बन्धी के के कस्ता कस्ता प्रावधान राखेको छ, के को कारणले गर्दा आयो जस्ता कुराहरू राखेको छ। यहाँ तपाईँले देख्नुहुन्छ कोभिड-19 पेन्डेमिक भनिरहेको छ होइन। यस्तो एउटा चाहिँ यस्तो सिचुएसनको लागि चाहिँ बनेर आएको हो। अब यसको टाइटल, सर्ट टाइटल अनि कमेन्समेन्ट भनेको छ फर्स्ट। हामी यसमा चाहिँ नेपालीमा दफा अथवा सेक्सन पनि भन्न सक्छौँ इङ्ग्लिसमा। र यसको फर्स्ट दफामा चाहिँ the directive may be cited as the Pokhara University directives for alternative evaluation 2021 भनेर नाम दिएको छ। त्यसै गरी अर्को चाहिँ भनेको यो कहिलेदेखि सुरु हुन्छ भन्ने कुरामा चाहिँ first immediately after approval by the executive council of Pokhara University भनेको छ। यो चाहिँ कहिले सुरु हुन्छ भन्ने कुरामा चाहिँ यो एकदमै तत्कालै सुरु हुने भन्ने कुरा जनाएको छ यहाँनिर। अब यहाँनिर तपाईँको सेकेन्ड अब्जेक्टिभहरू लेखेको छ। यहाँ चाहिँ अब यसको अब्जेक्टिभ तपाईँहरू चाहिँ खासै मजाले पढिराख्नु पर्दैन, यसको मेन अब्जेक्टिभ चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ। अल्टरनेटिभ इभ्यालुएसन चाहिँ कसरी गर्ने, अब ब्याचलर, मास्टर र एमफिल लेभलका जति पनि पढाइ हुन्छन् पोखरा युनिभर्सिटीमा, त्यहाँ चाहिँ कसरी चाहिँ अब इक्जामहरू लिने अथवा अबको वार्षिक योजना कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ गरेको छ। तपाईँहरूलाई थाहै छ, यो पोखरा युनिभर्सिटीले धेरै समयसम्म इक्जाम दिन नसक्दाखेरि धेरै विद्यार्थीहरू मर्कामा परिरहेका छन्। त्यसैले अब हामी जाउँ दफा 3मा। दफा 3मा चाहिँ यहाँ यसको परिभाषाहरू डेफिनेसन दिएको छ। अब तपाईँहरू बुझिहाल्नुहुन्छ, युनिभर्सिटी भनेको पोखरा युनिभर्सिटी हो। रुल्स भनेको चाहिँ पोखरा युनिभर्सिटी एक्ट छ, जुन हाम्रो पोखरा युनिभर्सिटी चल्नको लागि जस्ता सब पोखरा युनिभर्सिटी एक्टले जति पनि नियम बनाएका छन् त्यसलाई बुझाउँछ। त्यसपछि डाइरेक्टिभ भनेको चाहिँ अहिले जुन आएको छ 2021मा यो अल्टरनेटिभ इभ्यालुएसन यो कोभिडको सिचुएसनलाई लिएर यसैलाई भन्ने बुझिन्छ। यो तपाईँले सरसरी हेर्नु होला, खासै इम्पोर्टेन्ट छैन, तपाईँहरू बुझिहाल्नुहुन्छ। अनि त्यसै गरी अल्टरनेटिभ इभ्यालुएसन फ्रेमवर्क भनेर फोरमा यो चाहिँ एउटा इम्पोर्टेन्ट हुनसक्छ, तपाईँलाई कसरी चाहिँ इभ्यालुएसन गर्ने अथवा तपाईँको इक्जाम कसरी लिने भन्ने सन्दर्भमा चाहिँ पोखरा युनिभर्सिटीले मेन कुरा चाहिँ यहाँ छ। Alternative evaluation framework comprises of the following evaluation methods भनेको छ, जसमा चाहिँ दुईवटा मेथड दिएको छ। तपाईँको एउटा time bound open book hybrid examination भनेको छ एउटा, त्यसै गरी अर्को online interview viva voce भनेर दिएको छ, जसमा चाहिँ यसको अनुसार तपाईँहरूको दुईवटा इक्जाम हुनेछ। दुईवटा इक्जाम भन्दा पनि दुई तरिकाको इक्जाम हुनेछ, जसमा चाहिँ एउटा हाइब्रिड इक्जामिनेसन अथवा ओपन बुक इक्जामिनेसन भनेको छ, जसमा अनलाइन इक्जाम लिने कुरा गरिएको छ, जसमा चाहिँ तपाईँहरूले बुक अथवा तपाईँको नोटहरू इन्टरनेट खोजेर पनि तपाईँहरू इक्जाम दिन सक्नुहुनेछ। तर यसका केही लिमिटेसन छन्, तपाईँहरू सार्न सक्नुहुन्न अथवा चोर्न सक्नुहुन्न। तपाईँको एउटा क्रिटिकल एनालाइटिकल एन्सर लेख्नुपर्ने हुन्छ, क्वेसन पनि त्यसरी नै आउँछ obviously. Time bound open book hybrid इक्जामिनेसनमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, time bound open book hybrid examination consist of analytical and critical questions covering all the areas of the syllabus भनेर भनेको छ। जसको मतलब चाहिँ तपाईँले जसरी पहिला हाम्रो इक्जाम प्याटर्नमा आउँथ्यो, फिजिकल इक्जाममा आउँथ्यो, तपाईँहरूको क्वेसनमा यो भनेको के हो अथवा यसको डिफाइन गर अथवा कस्तो जस्तो क्वेसन आउँथ्यो तपाईँहरूलाई, त्यस्तो चाहिँ अब क्वेसन नदिएर एकदमै एउटा क्रिटिकल एनालाइसिस गर्नुपर्ने अथवा एनालाइटिकल क्वेसन आउने भएको छ, जसबाट चाहिँ हामीले बुकबाट सारेर जस्तो तस्तै सारेर एन्सर लेख्न सक्दैनौँ।
यो चाहिँ चोरी हुन्छ अथवा अरू कसैले सिकाउँछ, मान्छेले नेटबाट कपी पेस्ट गर्छन् भनेर, विद्यार्थीहरूले गर्छन् भनेर चाहिँ यस्तो इक्जाम गराउन लागेको हो। अब यहाँनिर क्लियरली भनेको छ, students are allowed to use study materials, books and the internet while answering the exam question भनेको छ। विद्यार्थीहरू कतिजना कन्फ्युज हुनुहुन्छ, इक्जाममा चाहिँ बुकहरू हेर्न पाइन्छ कि पाइँदैन, इन्टरनेट चलाउनु पाइन्छ कि पाइँदैन, इन्टरनेटबाट हेरेर चाहिँ गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हुन्छ। तर यसले क्लियरली भनेको छ यो फ्रेमवर्कले चाहिँ तपाईँहरूले एउटा बुक अथवा इन्टरनेट जति पनि हेरेर त्यो क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ, तर चाहिँ एउटा टाइम लिमिटेड हुन्छ, तपाईँहरूलाई टाइम धेरै हुँदैन। तपाईँहरूले सधैँ नेटमा मात्रै खोजेर बसिरहनु भयो भने तपाईँको अरू क्वेसन छुट्न सक्छ। त्यो time bound open book hybrid examinations भन्ने चाहिँ के भनेको छ भने test much about the memory of the students but assess students understanding of subject matter and application of knowledge to construct an argument भनेको छ। भनेको मतलब चाहिँ के भनेको भने यसले चाहिँ तपाईँहरूको एउटा मेमोरी पावर अथवा तपाईँहरूले जति पनि रटेर नेपालमा जति थ्योरिटिकल कुरा लेख्ने गरिन्छ त्यस्तो मात्रै इक्जामिनेसन होइन कि तपाईँको यो सब्जेक्ट म्याटरमा कस्तो बुझ्नुभएको छ, तपाईँले यो पढेर के के बुझ्नुभयो त्यो कुरालाई चाहिँ जज गर्नको लागि यसको एउटा एम रहेको छ, यो अब्जेक्टिभ रहेको छ यो मेथडको। यहाँ चाहिँ टिचरले चाहिँ एउटा क्वेसन बनाउने कुरा गरेको छ होइन। तपाईँ क्रिटिकल एन्ड एनालाइटिकल वेज भनेको सबै क्रिटिकल वेजमा क्रिटिकल अथवा एनालाइसिस दिनुपर्ने, तपाईँको सिचुएसनल एनालाइसिस दिनुपर्ने खालको क्वेसन हाम्रो टिचरहरू बनाउनुहुन्छ। अनि कसरी यो इक्जाम कसरी कन्डक्ट गर्ने भन्दाखेरि एउटा युनिभर्सिटीले चाहिँ क्वेसन बनाएर कलेजमा पठाउँछ, कलेजले चाहिँ कलेजलाई 30 मिनट अगाडि पठाउँछ। त्यसपछि कलेजले चाहिँ सबै स्टुडेन्टको इमेल आइडी कलेक्ट गरी त्यसपछि सबै स्टुडेन्टलाई इमेल आइडी मार्फत क्वेसन पेपर पठाएर र विद्यार्थीहरूले चाहिँ त्यो डाउनलोड गरी आफूले कपीमा लेखेर अपलोड गर्नुपर्ने व्यवस्था गरेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, students download the question set and write answers on the answer sheet भनेर भनेको छ। Upon completing the answer, students shall upload the scan copies of their answer sheets within the certain time frame prescribed by the directives भनेर भनेको छ, जसमा चाहिँ तपाईँहरू इक्जाम दिने टाइम हुन्छ। त्यसपछि इक्जाम भइसकेपछि चाहिँ तपाईँहरूले त्यो स्क्यान गरेर फोटो खिचेर चाहिँ एउटै पिडिएफ बनाएर तपाईँहरूले अपलोड गरेर बुझाउनु पर्ने हुन्छ। त्यसको पनि एउटा टाइम छ, त्यसको 30 मिनटभित्रमा तपाईँहरूले बुझाइसक्नुपर्छ, अन्यथा तपाईँहरूको चाहिँ मार्क्स इभ्यालुएसन हुने छैन, तपाईँहरू डिस्क्वालिफाइड हुनुहुनेछ त्यो इक्जामको लागि। त्यही भएर त्यो पनि याद गर्नुहोला। अनि अर्को कुरा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ टाइम बाउन्ड यो जुन हाइब्रिड इक्जामिनेसनको कुरा गरिरहेको छु मैले, त्यसको चाहिँ 70% मात्रै मार्क्स क्यारी गर्छ त्यसले, र अरू टोटल मार्क्स 100मा चाहिँ अरू 30 मार्क्स चाहिँ अनलाइन इन्टरभ्यूले हुने गर्छ। अब जसमा अनलाइन इन्टरभ्यू तपाईँ देख्न सक्नुहुन्छ यहाँ, online interview is similar to face to face interview or viva voce भनेको छ। तपाईँहरूको चाहिँ इन्टरभ्यू अनलाइन इन्टरभ्यू भए पनि तपाईँले एउटा फिजिकल्ली जसरी नै तपाईँहरू प्रेजेन्ट गर्नुपर्ने हुन्छ त्यहाँनिर। The difference lie is the mode of medium of the interview भनेको छ। तपाईँले बुझिहाल्नुभयो, तपाईँको पहिला फिजिकल हुन्थ्यो, अहिले चाहिँ इन्टरनेटको माध्यमबाट हुनेछ। यसमा चाहिँ अब सर्टेन तपाईँहरूले केमा चाहिँ इन्टरभ्यू दिने भन्ने कुरामा चाहिँ जस्तै यहाँ दिएको छ, सर्टेन अनलाइन प्लेटफर्म बनाएको छ, जस्तै Microsoft Teams, Zooms, Google Meet। तपाईँहरूलाई थाहै छ अहिले एकदमै गुगल मिट्स र जुमहरू एकदमै यो अहिले अनलाइन क्लासहरू तथा इन्टरभ्यूहरू दिनको लागि एकदमै युज भइरहेको छ। तपाईँहरूलाई पनि यसैबाट हुन्छ। त्यही भएर तपाईँहरूलाई यो चलाउन आउँदैन भनेदेखि आजदेखि अब तपाईँहरू सिक्दै गर्नु होला, त्यति गाह्रो छैन। अनि त्यसै गरी चाहिँ यसको मार्क्स चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि 30% मार्क्स चाहिँ तपाईँको ओभरअलमा चाहिँ क्यारी गर्छ यसले। अब इक्जामिनेसन कन्टिन्यू कमिटी भनेर सेक्सन नम्बर 5मा दिएको छ। इक्जामिनेसन कमिटीमा को को हुने, कसरी गर्ने इक्जामिनेसन भन्ने कुरामा दिएको हो। यसमा यो तपाईँहरूलाई खासै इम्पोर्टेन्ट त छैन, त्यही पनि सरस्वती हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब इक्जामिनेसन कमिटी चाहिँ तपाईँको युनिभर्सिटीले बनाएको हो यो, जसमा चाहिँ coordinator, director, principal institute, head department, head program coordinator भनेको छ। मेम्बर चाहिँ स्टुडेन्टको सब्जेक्ट टिचर हुनेछन्। त्यसपछि मेम्बरहरूमा इन्टरनेसनल इक्जामिनेसन कोअर्डिनेटर हुनेछ, मेम्बर इन्फर्मेसन टेक्नोलोजी एक्सपर्ट हुनेछ, किनभने अब आइटीको कुरामा अनलाइनबाट इक्जाम दिने सन्दर्भमा आइटीको कुरा नै हुनु पऱ्यो होइन। त्यसै गरी साधारण कुरा छ तपाईँहरू। अब authorities, roles and responsibilities of examination committee तपाईँहरूले सरस्वती हेर्नु होला। यो इक्जाम चाहिँ जुन कमिटीले बनाएको छ यसमा चाहिँ कमिटीको काम, कर्तव्य र अधिकार के के हुन्छ भन्ने कुराहरू दिएको हो। जसमा चाहिँ अब तपाईँहरूलाई थाहै छ सरस्वती हेर्दाखेरि यो चाहिँ जुन अनलाइन इक्जाम गराउने पोखरा युनिभर्सिटीले पहिलोचोटि गराउनुको लागिरहेको छ, त्यो चाहिँ कसरी गराउने अथवा अनलाइन इक्जाम कसरी गराउने त्यो सन्दर्भमा उनीहरूले छुट्टै एउटा रुल्स बनाएर कसरी क्वेसन पेपरहरू बनाउने अथवा कसरी कन्डक्ट गर्ने भन्ने विषयमा नै सम्बन्धित रहन्छ। त्यसै गरी अब तपाईँलाई दफा 7मा चाहिँ यहाँनिर सेक्सन 7मा process for time bound open book hybrid examination भनेर भनेको छ।
अब तपाईँहरूले कसरी चाहिँ यो इक्जाम दिने त भन्ने कुरामा डिटेलमा लेखेको छ। यहाँ ए नम्बरमा publication of exam schedule, allocation of exam centers, dispatch of students, certificate of examination भनेको चाहिँ तपाईँहरूको इक्जामको स्केड्युल बनाउने छ। त्यसरी कसरी चाहिँ इक्जाम सेन्टरहरू एलोकेसन गर्ने छ अथवा तपाईँले कहाँबाट इक्जाम दिनुपर्ने हो त्यो विषयमा दिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, the office of the controller examination shall publish an examination schedule for the time bound open book hybrid examination as it does for normal exams भनेर भनेको छ। जसरी तपाईँको फिजिकल इक्जाम हुँदा एउटा एउटा सेड्युल आउँथ्यो, तपाईँहरूलाई थाहै छ, एउटा पब्लिस अर्को इक्जाम हुनुभन्दा केही अगाडि एउटा इक्जामको रुटिन आउँथ्यो, त्यसरी नै आउनेछ। त्यसै गरी the exam shall be run by home centers, which means each school college। यहाँ के भनिरहेको छ भनेदेखि तपाईँको जसरी पहिला चाहिँ फिजिकल इक्जाम हुँदाखेरि अरूको इक्जाम सेन्टरमा, जस्तै तपाईँको एस कलेज पढ्नुहुन्छ भनेदेखि नोबल कलेजमा अथवा अरू कुनै कलेजमा यसरी इक्जाम अर्को कलेजमा गएर दिनु पर्थ्यो। तर यहाँनिर चाहिँ तपाईँहरूको आफ्नै कलेजले अथवा आफ्नै स्कुलले चाहिँ तपाईँहरूको इक्जाम कन्डक्ट गर्नेछ। तपाईँको त्यसमा अनलाइनबाट हुनेछ अथवा तपाईँहरूलाई चाहिँ त्यसरी क्वेसन पेपर चाहिँ इमेल मार्फत आफ्नै कलेजले प्रोभाइड गर्नेछ र तपाईँले अपलोड गर्दा पनि त्यहीँ गर्नुपर्ने हुन्छ। All centers shall conduct examination on the same date and time as per the examination schedule published by the Office of the Controller of Examination भनेर भनेको छ। यो चाहिँ भनेको तपाईँहरूको इक्जाम चाहिँ इक्जाम कलेजहरू चाहिँ एउटै टाइममा गर्नुपर्छ भन्ने कुरा हो। तपाईँहरूको छुट्टा छुट्टै टाइममा भयो भने क्वेसन पेपर लिक हुने अथवा त्यस्तो हुन सक्ने सम्भावना गर्दाखेरि एकै टाइममा हुने कुरा गरेको छ। त्यसै गरी आइबीमा the office of the controller examination shall timely forward the students certificate of examination to all the exam centers भनेको छ होइन। इक्जामसँगको मेटेरियल, तपाईँको क्वेसनहरू चाहिँ टाइममा चाहिँ फरवर्ड हुने भन्ने कुरा छ। तपाईँको खास इम्पोर्टेन्ट छैन, तपाईँको कसरी इक्जाम गर्ने भन्ने कुरा हो, दिने भन्ने कुरा हो तपाईँहरूलाई। The office of the controller of examination shall prepare the questions for examinations भनेको तपाईँहरूलाई लागिरहेको होला यो क्वेसन चाहिँ कसले बनाउने, कलेजले, कलेजमै हुने गर्दा कलेजकै सरले बनाउने हो कि भन्ने लागिरहेको होला, तर त्यस्तो होइन। तपाईँहरूको इक्जाम कन्ट्रोलर जुन पोखरा युनिभर्सिटी छ उहाँहरू नै क्वेसन बनाउनुहुन्छ र त्यो 30 मिनट इक्जाम टाइमभन्दा 30 मिनट अगाडि चाहिँ कलेजलाई पठाउनु हुनेछ। अब कसरी चाहिँ आउँछ यो एनालाइटिकल क्रिटिकल क्वेसन भन्ने तपाईँहरूलाई लागिरहेको होला। त्यसमा चाहिँ यहाँनिर दफा 2 नम्बरको बुँदामा भनेको छ, यहाँनिर तपाईँको critical analytical question, thinking question चाहिँ तपाईँको कहाँ कहाँबाट आउने भन्ने कुरामा सबै सम्पूर्ण सिलेबसभरिबाट आउन सक्छ तपाईँहरूलाई। त्यही भएर कुनै पढ्ने कुनै नपढ्ने त्यस्तो गर्न मिल्दैन। यहाँ अघि नै भनिहालेँ, अब तपाईँको hybrid examination shall be 70% भनेको छ, लगभग त्यो भनेको 100को 70 मार्क्स भनेको हो। अनि तपाईँहरूले डिटेलमा गएर हेर्न सक्नुहुन्छ कस्तो कस्तो क्वेसनको प्याटर्न आउनेछ भन्ने कुरा हो। अनि अब यहाँनिर तल तपाईँले हेर्न सक्छ, अब ड्युरेसन अफ इक्जामिनेसन, तपाईँको इक्जामको टाइम चाहिँ कति बेर हुने भन्ने कुरामा यहाँ छ। तपाईँको ब्याचलर लेभल हो, तपाईँ यदि चाहिँ ब्याचलर लेभलमा पढ्दै हुनुहुन्छ भनेदेखि जति पनि जुन पनि सेमेस्टरको भए पनि तपाईँको फुल आवर्स भनेको चाहिँ 2 आवर्सको इक्जाम हुनेछ, 2 घन्टाको इक्जाम हुनेछ। त्यसै गरी मास्टर अथवा एमफिल गर्दै हुनुहुन्छ भने तपाईँहरूको इक्जाम 3 घन्टाको हुनेछ। त्यसै गरी तपाईँको यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ देखिराख्नुहुन्छ, question setter shall make questions that assess students understanding। तपाईँले मैले अघि पनि भनेको थिएँ, तपाईँको थ्योरिटिकल एस्पेक्ट मात्रै जाँच्ने नभएर तपाईँले कतिको बुझ्नुभयो, तपाईँको क्रिटिकल एबिलिटी कतिको छ, तपाईँको एनालाइटिकल एबिलिटी कति छ भनेर यो इक्जामको मेजर गर्न खोज्ने छ होइन। त्यही अनुसारले सरहरूले क्वेसन बनाउनु हुनेछ। यहाँनिर भनी भनेको छ, request students to reproduce information from memory should be avoided भनेको छ। तपाईँहरूले जति पनि घोकेर पढ्ने बानी छ, हाम्रो रटेर पढ्ने बानी छ, त्यसरी चाहिँ नगर्नु होला अथवा त्यस्तो बानी चाहिँ हटाउनु पर्नेछ भन्ने कुरा गरेको छ। The question setter shall make questions that require students to apply and make use of information from their textbook or notes rather than simply require them to locate and rewrite this information। तपाईँहरूले आफै बुझ्न सकिहाल्नुहुन्छ, साधारण कुराहरू छ यहाँनिर। त्यसै गरी तपाईँहरूले यो एकचोटि सरस्वती हेर्नुभयो होला। यसपछि यहाँ पनि भनेको छ, the question setter shall avoid generic and ambiguous questions भनेको छ। झुक्क्याउने, एउटै मिनिङ लाउने अथवा झुक्किने खालको क्वेसन बनाउनु पाइने छैन भन्ने कुरा हो। त्यो तपाईँहरूको इक्जाम क्वेसन बनाउनेहरूको लागि हो। त्यसै गरी क्वेसन मोडरेसन भनेको छ, तपाईँहरूले सरस्वती हेर्नु होला, खासै इम्पोर्टेन्ट छैन। अब यहाँनिर प्रिपेरेसन फर कन्डक्टिङ इक्जामिनेसन भनेर भनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो कलेजको बारेमा हो। तपाईँहरूले कलेजलाई चाहिँ आफ्नो इमेल आइडी दिनु होला, त्यही अनुसारले चाहिँ कलेजले तपाईँहरूको इमेल आइडी कलेक्ट गरेर राख्छ। त्यसै गरी कलेजले पनि आफ्नो इमेल आइडी चाहिँ पोखरा युनिभर्सिटीमा दिन्छ, जसअनुसार चाहिँ पोखरा युनिभर्सिटीले कलेजलाई क्वेसनहरू पठाउने गर्ने गर्दछ। तपाईँले यहाँनिर the school college shall timely forward the official email address provided, तपाईँको यो कलेजका लागि हो। तपाईँको कलेजले चाहिँ पोखरा युनिभर्सिटीलाई आफ्नो वेबसाइट दिने कुराहरू गरेको छ। त्यसै गरी तपाईँको Conduct of time bound open book hybrid examination भनेको तपाईँको खुल्ला बुकबाट इक्जाम दिने जुन छ, यसबाट चाहिँ तपाईँको every school college shall work as an examination center to conduct time bound open book hybrid examination भनेर भनेको छ, जसमा चाहिँ तपाईँको कलेजले चाहिँ एउटा इक्जामिनेसन सेन्टरको रूपमा काम गर्नेछ। यसका लागि तपाईँहरूको क्वेसन डिस्ट्रिब्युट गर्नेदेखि लिएर कलेक्ट गर्ने, त्यसपछि बुझाउने सम्पूर्ण काम चाहिँ तपाईँहरूको कलेज आफैले गर्नेछ। तपाईँले अरू यो टाइमको बारेमा मैले भनिहालेँ। तपाईँको यहाँ अर्को कुरा इम्पोर्टेन्ट के भनेको छ भनेदेखि तपाईँले चाहिँ इक्जाम दिइसकेपछि तपाईँको अफिसियल इमेलको चाहिँ 30 मिनट्स भित्रमा चाहिँ इक्जाम दिइसकेपछि तपाईँको बुझाइसक्नुपर्ने छ। यहाँनिर चाहिँ तपाईँको पोखरा युनिभर्सिटीले 30 मिनट्स प्रियर मात्र तपाईँको कलेजलाई चाहिँ क्वेसन पेपर उपलब्ध गराउँछ, त्योभन्दा अगाडि आउँदैन। यो चाहिँ कन्ट्रोलको लागि गर्न खोजेको उसले। त्यसै गरी तपाईँलाई क्वेसन कति बेर आउँछ त भन्दाखेरि इक्जाम आउनुभन्दा 10 मिनट अगाडि तपाईँलाई क्वेसन पेपर चाहिँ तपाईँको कलेजले पठाउने गर्दछ। त्यसै गरी तपाईँलाई के के गर्ने त तयारी गर्दाखेरि इक्जाम दिँदाखेरि भन्दाखेरि आफू त राम्ररी एउटा त्यो पहिलो कुरो त तपाईँ रेडी हुनु पऱ्यो इक्जामको लागि। तपाईँ कति बेला टाइम हो, कति बेला हो टाइममा, त्यसमा चाहिँ रेडी हुनु पऱ्यो। तपाईँको 2 घन्टाको इक्जाम छ भने 2 घन्टा अथवा 3 घन्टाको त्यो इक्जाम छ भने 3 घन्टा तपाईँले आफ्नो मेटेरियलहरू ठिक गर्नु पऱ्यो, कहाँ बसेर इक्जाम दिने हो, टेबलहरू एरेन्ज गर्नु पऱ्यो। त्यसपछि तपाईँको पेपर, पेन्सिल अथवा के के चाहिन्छ तपाईँहरूलाई, त्यो जसरी नर्मल इक्जाममा हुन्छ त्यो कुराहरू चाहिँ एरेन्ज गरेर बस्नु होला। अब यहाँ अर्को कुरा भनेको चाहिँ तपाईँले पेपर कसरी गर्ने त भन्दाखेरि तपाईँको डाउनलोड गरेर क्वेसन चाहिँ एन्सर गर्न सक्नुहुन्छ। अनि स्टुडेन्टले चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ